गुजेश्वरी क्षेत्रको यो गुम्बाहरू मन्दिरहरू बालेनले रङरोगन गरेर चिटिक्क सफा पारेको छ। देख्न सक्नुहुन्छ, झलमल उज्यालो बनाएका छन्। यस्तो चिटिक्क पारेर देख्न सक्नुहुन्छ। यो गुजेश्वरी मन्दिरको ठ्याक्कै पश्चिमपट्टिको भवन हो यो। यसको ठ्याक्कै पूर्वपट्टि गुजेश्वरी मन्दिर पर्दछ। अहिले त्यो पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। हेर्दै लोभ लाग्दो चिटिक्क पारेको छ रङरोगन लगाएर। गरे नहुने भन्ने केही छैन र कुनै नेताहरूले नि गर्दैनन्। त्यो पनि देख्न सक्नुहुन्छ, सेतो रङ लगाएर चिटिक्क पारेको छ। यसको पछाडिपट्टि देख्न सक्नुहुन्छ जङ्गल वनहरू, यहाँ हरेक जनावरहरू राखिएको छ अहिले। र अघि मैले भनेको थिएँ गुजेश्वरी मन्दिर, यो नजिकै गुजेश्वरी मन्दिर यही हो। यो पनि चिटिक्क पारिएको छ। तपाईँहरू पनि आएर यहाँ हेर्न सक्नुहुन्छ। यो सबै मठ मन्दिरहरू यस्तो सफा पारेको छ। र यहाँबाट यो चेपोबाट पशुपति दर्शन गर्नेहरू कोही माथितिर जाँदै हुनुहुन्छ पशुपतितिर भने कोही यता ओह्रालो लाग्दै हुनुहुन्छ, अर्थात् पशुपति पुगेर कोही फर्किँदै हुनुहुन्छ भने जानेहरू कटिसक्नु भएको छ। यस्तो चिटिक्कको तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। फुर्सद मिलाएर अर्थात् यो एरियामा कुनै आउने काम परेको बेला यसो आएर यसो घुमेर हेरेर बुझेर तपाईँहरू जान्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ गुजेश्वरी मन्दिरको गेट। गुजेश्वरी मन्दिरको गेटको सामुन्ने यहाँ बागमतीमा झुलुङ्गे बनाइएको छ। हेर्नुहोस् त पारिपट्टि कति सफा छ, ढुङ्गा ओछाइएको छ, बस्ने ठाउँ पनि बनाइएको छ। बटुवाहरू ओहोरदोहोर गर्दाखेरि थकाइ मार्दाखेरि बस्ने ठाउँ यसरी बनाइएको छ। पारिपट्टि यसरी ढुङ्गा ओछाएर सबै सफा छ चिटिक्क। यसरी नै तपाईँहरू पनि रमाइलो हेर्न आउन सक्नुहुन्छ घुमघामका लागि। पारिपट्टि यसरी देख्न सक्नुहुन्छ, ढुङ्गा ओछाएर चिटिक्क पारिएछ। यो साइडमा पनि देख्न सक्नुहुन्छ, यस्तो राम्रो बनाइएको छ। यो अघि भनेको रङरोगन गरिएको मन्दिर अति सुन्दर छ अहिले।
देख्न सक्नुहुन्छ यो गुज्जेश्वरी छैबाट अर्थात् गुज्जेश्वरी मन्दिरको नजिकबाट हामीले लिएको दृश्य हो यो। यस्तो चिटिक्क पारेर रङ्गराेगन गरेर भुलेर पनि यो एरियामा तपाईँहरू आउँदाखेरि घुम्न नबिर्सिनु होला, यहाँ आएर हेरेर जान नबिर्सिनु होला। यसरी बाँदरहरू पनि घुमेर आउँछन्, बाँदर पनि हेर्न पाइन्छ। आउनु होला, पक्कै पनि दर्शन पनि गर्नुहोला र घुमेर पनि जानुहोला। यो गुज्जेश्वरी मन्दिर छेउमा बगिरहेको बागमती नदी र गुज्जेश्वरी मन्दिरकै छेउमा भएको यो मन्दिरहरू हेर्न सक्नुहुन्छ। यो ठुलो भवन, यो बगिरहेको बागमती नदी।
बुझल? अब ओकरा हम पठा दै छी। हँ, ओ अपने सही आदमी बात नहीं, हमरा कोई सही नहीं।